Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सत्तारूढ दल नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक 9 दिनदेखि जारी छ र कांग्रेसको बैठकमा वैचारिक र नीतिगत कुरा भन्दा पनि आपसी दोषारोपण त्यहाँ देखिन्छ। नेताहरू एकअर्काको तेजोबोध गर्नमा तल्लीन देखिन्छन् र नेपाली कांग्रेस देशका मुद्दा छोडेर किन अन्य तफसिलका मुद्दाहरूमा बहस गर्न थाल्यो, यो प्रश्न चौतर्फी रूपमा उठेको छ। नेपाली कांग्रेसको जारी केन्द्रीय समिति बैठकमा उठेका प्रश्नहरू र देशको प्राथमिकता मूलतः आज यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं गैर सरकारी संस्था समन्वय विभागका प्रमुख डाक्टर रणबहादुर रावल हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्कार सर, कृष्णजी नमस्कार।
अब कांग्रेसको बहुप्रतीक्षित केन्द्रीय समिति बैठक जो प्रत्येक 2-3 महिनामा बस्नुपर्ने थियो, नियमित रूपमा पनि यो बस्न सक्दैन, लामो समय 10 महिनापछि बस्यो।
9 महिनापछि।
तर यो बैठकमा मुलुकका प्राथमिक मुद्दाहरूलाई छाडेर नेताहरू केमा लागे भने एकअर्कालाई खुइल्याउन, आरोप प्रत्यारोप, एकअर्काको तेजोबोध कसरी गर्ने, त्यो नै चर्चामा नेताहरूको ध्यान त्यसमा। यसले केवल बैठकमा मात्रै बहस सिर्जना गरेर गाउँ गाउँमा कांग्रेसका नेता कार्यकर्ता आपसमा लड्ने स्थिति उत्पन्न भएको छ। यो कांग्रेसको बैठकमा किन यस्तो हुँदैछ?
अब सर्वप्रथम त म प्राइम टेलिभिजनप्रति आभारी छु। कृष्ण मल्लजीले यस्तो बारम्बार मलाई बोलाउनुहुन्छ र मेरा कुराहरू जनतामा राखिदिनु भएकोमा विशेष गरी यहाँलाई धन्यवाद दिन चाहन्छु। मूल कुरा यहाँले भनिहाल्नुभयो, अहिले देश अलि गम्भीर परिस्थितिमा गुज्रेको अवस्था छ। अब सबभन्दा ठुलो कुरा के भन्दाखेरि अहिले जिम्मेवार पार्टीहरू विशेष गरी कांग्रेस, एमाले को विशेष गठबन्धनको सरकार पनि बनेको अवस्था छ। यसै बिचमा अब नेपाली कांग्रेस जस्तो अहिलेको एक नम्बरको पार्टी, जसको ऐतिहासिक पृष्ठभूमिको बारेमा यहाँ भन्न चाहदिनँ, यसको वास्तवमा एउटा साँच्चै अभिभावकत्व निर्वाह गर्नुपर्ने अवस्थामा छौँ हामी अहिले। तर यहाँले भने जस्तै अहिले 9 महिनापछि हाम्रो झन् झनै केन्द्रीय कार्य समितिको बैठक बसेको छ। त्योभन्दा अगाडि विभिन्न समयमा चाहिँ के अरे केन्द्रीय सम्पादन समितिको बैठकहरूले धेरै कुराहरू गरेको हुनाले त्यसलाई पनि यहाँ पास गर्नुपर्ने हुन्छ। र मूल कुरा के भन्दाखेरि अब देशलाई अहिले वास्तवमा धेरै कुराले चाहिँ जकडेको अवस्था छ। राजनीतिक एक किसिमले अस्थिरता देखिन्छ, आर्थिक हिसाबले पनि शिथिलता देखिन्छ, सामाजिक हिसाबले पनि धेरै कुराहरूमा आशा भरोसाहरू धेरै बढेका अवस्था छ। यी समग्र परिस्थितिको बावजुद अहिले के छ भन्दाखेरि नेपाली कांग्रेसले धेरै गम्भीर तरिकाले अहिले केन्द्रीय कार्य समितिको बैठकभित्र झन्डै झन्डै 13वटा मुख्य एजेन्डाहरू राखेर चाहिँ अहिले बैठकहरू सुरुवात गरेको छ। झन्डै आज 9 दिनमा पुगेको छ। आज ब्रेक छ, न त हिजो गत शुक्रबारबाट सुरु भएको अहिलेको आज 9 दिन भयो, भोलि चाहिँ सायद सम्पन्न हुन्छ होला। अब यहाँले भने जस्तो अब जुन भित्री परिवेश छ, अब त्यहाँभित्र त म पनि केन्द्रीय सदस्यको हैसियतले, म पनि एउटा विभागीय प्रमुखको हैसियतले हामीले राख्दाखेरिका कुराहरूको सन्दर्भमा त्यहाँ व्यक्तिगत खुल्याउने भनेको दुई चारवटा कहीँ एक दुईवटा कुराहरूमा चाहिँ व्यक्तिगत रूपमा यो भयो उसो भयो केही गुनासाहरू राखेको देखिन्छ। तर जुन हिसाबले बाहिर जो मिडियामा र जो समाज छताछुल्ल अवस्थामा देखिन्छ त्यो खालको मैले त्यो भित्र भेटेको छैन। एक दुईवटा अपवादको रूपमा छन् भने, तर त मेजर के छ भने सबै केन्द्रीय सदस्यहरूको मैले देखेँ भर्सन कि उनीहरूले जस्तो तपाईँको पार्टीले यो 14औं अधिवेशन पश्चात नेपाली कांग्रेसको अहिले आदरणीय नेता शेरबहादुर देउवाको नेतृत्वमा फेरि यो चाहिँ पार्टी गठन भइसके पश्चात सुरुमा चाहिँ के छ भन्दाखेरि हामीले विभिन्न अभियानहरू चालेका थियौँ। त्यो अभियानहरू अन्त जस्तो चाहिँ गाउँ गाउँ जाउँ कांग्रेसलाई जिताउँ अथवा भन्ने कुराहरूदेखि लिएर विशेष अभियान, आन्तरिक विशेष अभियानदेखि लिएर त्यसपछि समुदायमा कांग्रेसदेखि लिएर त्यो पनि अभियान चाल्यौँ। त्यसपछि गएर अहिले 100 दिने विशेष अभियान भनेर चालेका थियौँ। अब त्यसका चाहिँ त्यहाँ चाहिँ के भन्दाखेरि अहिलेको अब त्योभन्दा अरू अभियानहरूको बारेमा अरू केन्द्रीय कार्य समितिको विभिन्न अरू बैठकमा प्रस्तुत भइसकेको अवस्था थियो भने अहिले चाहिँ 100 दिने विशेष अभियानलाई प्राथमिकता दिएर अहिले देशभरि 77 जिल्लामा 100 दिने अभियानले के के इम्प्याक्ट पार्यो, कहाँ कहाँ के छ त्यो बारेमा व्यापक रूपमा साथीहरूले त मलाई चाहिँ 80% समय त हामीले त्यसमा खर्च गर्छ लाग्छ।
होइन डाक्टर साहबले कुरा अलि लुकाउन खोज्नुभयो। कांग्रेसको बैठकमा भएको झगडाले देशभर कांग्रेसभित्र झगडा झाँगिन थाल्यो।
नै त्यसैले म भन्दैछु
शेरबहादुर देउवालाई शेखर कोइरालाले खुइल्याउने, शेखर कोइरालालाई विनोद चौधरीले खुइल्याउने, विनोद चौधरीलाई शेखर कोइरालाका समर्थक जो बैठकभन्दा बाहिर छन् सामाजिक सञ्जालमै खुइल्याउन थालिसके।
गगन थापालाई मोहन बस्नेतले खुल्याउने, मोहन बस्नेतलाई अजय शिवाकोटीले खुल्याउने, यो सामाजिक सञ्जालदेखि केन्द्रीय समिति बैठकसम्म देश विदेश जहाँ जहाँ काङ्ग्रेसका हाँगाबिँगा छन् हरेक ठाउँमा यो बहस र विवाद सिर्जना भइसक्यो। अब यो कुरालाई लुकाउने
नै यसो छ, यसो म यहाँले एकदम प्रश्न भन्छु, मैले भन्दैछु त ती जुन उदाहरण दिनुभएको छ, कति दिनुभयो त? दुईवटा मेजर केसहरू नै, अरू मलाई लाग्छ जुन बाहिर आएको छन् यी दुईवटा मेजर कुराहरू देखेको छन्।
अझै दिउँ थपौँ
त्यहाँभित्र एकले अर्कालाई यो कारणले यो हो भनेर भनेका हुन्, त्यसमा चाहिँ केही उहरू चाहिँ बहसहरू भएको देखिन्छ। तर समग्रमा मैले भने 80% भन्दा बढी काम फोकस चाहिँ पार्टीको वर्तमान अवस्था कस्तो छ, जिल्लामा के छ, कहाँ कहाँ कस्ता चुनौतीहरू छन्, के के राम्रा पक्षहरू भए, के के अलिकति जस्तो क्रियाशीलका कुराहरूदेखि लिएर कसरी 8 लाखभन्दा बढी हाम्रो क्रियाशील सदस्य छ, त्यसलाई कसरी रिन्यू गरेर अगाडि बढ्ने कुरा, अझ थप नयाँ कुराहरू गर्ने, ये यावत कुरा विकास निर्माणमा कहाँ कहाँ बाधा भएको छ, कहाँ कहाँ गरिनुपर्ने छ, अहिलेको वर्तमान सरकारले बजेटहरू निर्माण गर्दाखेरि कस कसमा प्राथमिकता दियो दिएन र अहिलेका सम्बन्धित मन्त्रीहरूले कहाँनिर कसरी गरे। मलाई लाग्छ समग्र पार्टीले अहिले जुन गठबन्धनको सरकार भए पश्चात र पार्टीले जुन हिसाबले गाउँ गाउँमा गएर जुन एउटा चाहिँ ठुलो माहौल सिर्जना गरेको छ, त्यो माहौलको बिचमा आएका जति पनि राम्रा पक्षहरू, गुनासा पक्षहरूलाई लिएर त्यहाँ हामीले केलाएको बढी देखियो छ। तर एक दुईवटा चाहिँ अपवादको रूपमा भनौँ, म त भन्छु दुईवटा तिनवटा बाहेक ठुला कुराहरू भएको होइन।
डाक्टर साहब?
तर बाहिर आएर के भयो भने त्यही कुरा सामाजिक सञ्जालमा राखिँदा के भयो भने हामीले त्यही कुराहरू उहाँ बहस गऱ्यौँ।
जस्तो
अब हामीले यत्रो चाहिँ पार्टी सङ्गठनको बारेमा, देशको निर्माणको बारेमा, देशमा भएको आर्थिक चाहिँ विषमताको बारेमा अब कसरी अगाडि बढ्ने त भन्ने कुराहरूमा हामीले व्यापक छलफल गऱ्यौँ। त यो कुरा चाहिँ यहाँ ओझेलमा पर्ने, एक दुईजनाको कुराहरूलाई लिएर बाहिर जाँदाखेरि त्यो कुरा जनमानसमा पर्दाखेरि म अहिले तपाईँले मलाई बोलाउनु भयो, म त त्यहाँको प्रत्यक्ष म त्यहाँभित्रको सहभागी मान्छे, एक दिन पनि म गैल भएको छैन।
हो,
त्यहाँ मैले त्यहाँ चाहिँ भित्र चाहिँ सबै साथीहरूमा एउटा चिन्ता, एउटा पार्टी सङ्गठनलाई कसरी सब अब किनभने अब शेरबहादुर देउवा जस्तो आदरणीय व्यक्तित्व जो चाहिँ टावरिङ पर्सनालिटी, उहाँले के भन्नुभयो भने अब आउँदै चितवनमा अब चाहिँ मैले चाहिँ अब अरू साथीहरूलाई मौका दिन्छु, किन संविधान म यसपछि म अगाडि बढ्दैन, पार्टी सभापतिको हिसाबले म जाँदैन, तपाईँहरू अब तयार हुनुहोस् भन्ने खालको वातावरण दिइसकेपछि त्यहाँ एक किसिमको के भने देउवाज्यूप्रति एकदमै सबैको सद्भाव बढेको देखिन्छ। यत्रो बहिर्गमन गर्दै हुनुहुन्छ, पार्टीलाई एकता बढाउँछु भन्नुभएको छ। त्यस कारण त्यहाँ चाहिँ भित्र चाहिँ यस्तो देखियो। तर एक दुईवटा कुराहरू यी कुराहरू बाहिर जुन छताछुल्लो हिसाबले आएको छ त्यो गम्भीर रूपले हामीले त्यहाँभित्र एनालाइसिस गरेका छौँ र उहाँलाई भनेका छौँ यहाँ अलिकति कुरा उठ्नासाथ बाहिर छल्ल जाने कामहरू जो भएको छ यो पनि अनुशासनहीनता हो, तपाईँहरूले यस्ता कामहरू गर्नु भने खबरदार पनि भनेको छ।
पहिला त काङ्ग्रेसको बैठक लाइभ नै हुन्थ्यो,
अब त्यो पनि अझ अहिले पनि के भयो भने यो चाहिँ अहिले लाइभ भयो भने बहुत राम्रो हुन्थ्यो कि खासै अहिले त एकदम गम्भीर रूपले अहिले कुराहरू जम्मै साथीहरूले विशेष गरी एक नम्बरकै बुँदामा 13वटा बुँदामध्ये 100 दिने विशेष अभियानमा के कस्तो भयो र एकदमै एक किसिमले हेर्नुहुन्छ भने पुरा एनालाइसिस गरिएको छ।
पारदर्शिता सबै कुरा छताछुल्लो हुन्थ्यो।
हरेक क्षेत्र जिल्लाहरूमा जसरी प्रतिनिधिहरू खटेर गए त्यहाँभित्रको चाहिँ पुरा पुरा नसाहरू बाहिर आएको अवस्था छ। त्यसबारेमा व्यापक रूपमा अहिले चाहिँ केन्द्रीय समितिमा अब 8 मिनट जति समय त प्रत्यक्ष दिएको छ, जब अरू बेला चाहिँ 3 मिनटमै सिद्धिन्थ्यो भने अहिले राम्रो समय केन्द्रीय सभापतिले निर्णय गरेर केन्द्रीय पदाधिकारीले गरेर दिएको छ। त्यसैले मलाई लाग्छ मलाई चाहिँ एउटा के छ भन्दाखेरि नेपाली कांग्रेस एउटा चाहिँ यत्रो ठुलो पार्टी पनि भएको हुनाले यसमा सानो कुराहरू छ्याट्ट निस्किन साथ जम्मै कुरा बाहिर त्यही कुरालाई प्राथमिकता दिए जस्तो देखिन्छ।
जस्तो प्रमुख राष्ट्रिय मुद्दामा काङ्ग्रेसले छलफल गरेन भन्ने हो,
नै बहुतै म त्यसबारेमा भनौँला के के भएन भने जस्तो अब प्रमुख राजनीतिक अहिलेको मुद्दा के हो भने चाहिँ अहिलेको घटक सरकार, अहिले गठबन्धनको सरकार छ। अहिलेको सरकार संविधानको धारा 76(2) अनुसार बनेको छ। यो भनेको राष्ट्रिय एकताको एउटा सबैलाई मिलाएर लाने, केवल काङ्ग्रेसको मात्रै सरकार होइन, केवल एमालेको मात्रै सरकार होइन, यो त के भने सबै दलहरूलाई मिलाएर अहिलेको देशको विषम परिस्थिति र यो जो राजनीतिक अस्थिरतालाई स्थिरतामा ल्याउने र देशको अर्थतन्त्रलाई कसरी बलियो बनाउने र यहाँ चाहिँ अर्को कुरा संविधानमा 10 वर्षको 2072को संविधानमा के कस्तो चाहिँ अब हामीले चाहिँ सुधार ल्याउनुपर्छ, त्यसमा के के संशोधन गर्नुपर्छ, त्यो सम्बन्धमा चाहिँ यो कुरा संशोधन हुनुपर्छ। एक वर्षभित्र भयो कि भएन त्यस्ता किसिमका समीक्षाहरू गर्ने बेला अब यहाँ एकजनाले अब यहाँ अहिले भन्यो भयो सरकारको कस्तो भयो भने समग्रमा के दियो म आन्तरिक रूपमा के भने
तर सरकारको आलोचना भयो नि होइन, मन्त्रीहरूले काम गर्न नसकेको कुरा भयो, मन्त्रीहरूलाई फिर्ता बोलाउने कुरा भयो
पार्टीको साथीहरू जो जिम्मेवार तरिकाले पार्टीले खटाएर त्यहाँ मन्त्रीहरू बनाइएको छ उहाँहरूमध्येको सबैको होइन, मतलब धेरै जस्ताको के देखियो भन्दाखेरि पर्फर्मेन्स अलिक विक देखिया हुनाले अब एकातिर सरकार गठबन्धनको सरकार काङ्ग्रेसका मन्त्रीहरूको एकातिर चाहिँ त्यो अवस्था छ भने अर्कोतिर के भने तपाईँहरू जो गर्न नसकेको हो भने आफ्नो आउनुहोस्, फर्केर आउनुहोस् र हामीले भने अब बोलाउँछु तपाईँहरूलाई, र जो चाहिँ राम्रो गरेको थियो उनलाई चाहिँ उत्साहित गर्थ्यो।
काङ्ग्रेसका मन्त्रीहरूको। त्यो मन्त्री पनि आइडेन्टिफाई गरियो, तोकियो, यो मन्त्रीको काम विक भयो,
अब करिब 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 के छ भन्दाखेरि कतिपय अब म अहिले नाम म यहाँ भन्न चाहदिनँ, त्यो आन्तरिक कुरा भयो। अब तर चाहिँ केही व्यक्तिहरू, धेरै मन्त्रीहरूको जो नामहरू करिब करिब प्रष्ट भएको छ, तपाईँहरूको पर्फर्मेन्स राम्रो भएन भनेकै अवस्था छ।
नामै तोकेर कुरा भयो,
त्यो त के भने पार्टीको पदाधिकारी र पार्टी सबैले होइन, जो जो जिम्मेवार जो जसले बुझेका छ साथीहरूले, केन्द्रीय सदस्य साथीहरूले, उहाँले प्रष्ट भनिदिनु भएको छ। त्यो कुरालाई चाहिँ गम्भीर तरिकाले पार्टीको नेतृत्वले लिएको छ।
उनीहरूलाई फिर्ता बोलाउने विषयमा
त्यो चाहिँ यसो अब त्यो निर्णय चाहिँ भोलि हुन्छ, भोलि हुन्छ। त्यस कारण चाहिँ गम्भीर रूपले चाहिँ पार्टीले यी कुराहरू लिएको छ। किनभने अहिले हुन्छ, किन अहिलेको के हो भने अहिलेको सरकार बनाउने केवल सरकार बनेर मन्त्री बन्ने मात्र होइन।
यस काङ्ग्रेसका केही मन्त्री फिर्ता हुन्छ।
अहिलेको ठुलो कुरा के हो भने 7 बुँदे सहमति भए तापनि पहिलो नम्बरमा के हो भनेपछि अब एउटा संविधानमा कहाँनिर अब्सटेकल्सहरू छ त्यसलाई सुधारेर अब आउने दिनहरूमा अब यो राजनीति केवल केही जम्मै दल मिलेर मात्रै बनाउने राजनीति भएन, यसले गर्दा विकास निर्माणमा बाधा भयो। त्यस कारण भोलि कमसेकम जोसुकै होस्, कांग्रेस किन नहोस्, अरू दल किन नहोस्, त्यसले बहुमत ल्याउन सक्ने वातावरण बनोस्, जसले गर्दा सरकार कमसेकम 5 वर्ष चलाउन सकोस् र देशले आशा अपेक्षा गरे जनताले अपेक्षा अनुसार काम गर्न सकोस् भन्ने। अहिले त के हो भने जहिले पनि गठबन्धन गठबन्धन भनेको छ, नगरौँ अर्कोले गठबन्धन गर्छ। त्यस कारण अहिलेको यसले अस्थिरता धेरै निम्त्यायो। यसले हुँदा हुँदा साना
यो एमालेसँग सहकार्य तोड्ने विषयमा पनि बैठकमा दबाब आयो नि होइन?
यस्तो छ। अब यो तोड्ने सन्दर्भमा त अब त्यति ठुलो कुराहरू आएन, किनभने तर कुरा उठ्यो, तर तोड्ने के को लागि? योभन्दा अगाडि पनि हामीले चाहिँ माओवादीसँग गठबन्धन गरेको हो, चुनावमै गठबन्धन गऱ्यौँ हामीले, भनेपछि एउटा अनुभव देखेकै छौँ हामीले, अनुभव गरेकै छ, सबै साथीहरूले अनुभव गरेकै कुरा हो। त्यही हाम्रा जिम्मेवार साथीहरूले एमालेसँग गठबन्धन गरौँ भने अब त्यही जिम्मेवार साथीहरू अहिले गठबन्धन गर्नुहुन्न पनि भन्छ, म नाम दिँदैन अमुक साथीहरूले,
जसले हिजोका दिनमा एमालेसँग सहकार्य गरौँ भनेर घोषणा समेत प्रयोग गर्नुभयो।
अहिले चाहिँ नगरौँ भन्छन्, अहिले नगरौँ भन्छन्। त्यस कारण चाहिँ के भने यस्तो किसिमले हामीले के भन्यो त्यहाँ, तपाईँहरू पहिला जे बोल्नुहुन्छ त्यसमा अडिग हुनुहोस् अनि यहाँ कुरा राख्नुहोस्, होइन भने अहिले सरकारलाई, अहिले यो गठबन्धनको सरकारलाई
त्यहाँदेखि डाक्टर साहब सानो क्लियर गरिदिनुहोस्, त्यसमा गाँठो कहाँनिर परेको रहेछ भने मैले हिजोका दिनमा एमालेसँग सहकार्य गर्नुहोस् भनेको हो, तर मैले नेतृत्व चाहिँ काङ्ग्रेसले गर्नुपर्छ भनेको हो। तपाईँले अहिले नेतृत्व एमालेलाई दिनुको कारण के हो, प्रश्न यो उठाइएको छ।
अब यो व्यवहारिक कुराहरूलाई बुझ्ने कुरा हो। अब सुन्नुहोस् न, कोही पनि त्यही भयो, गठबन्धन के को लागि गरिन्छ? पहिलो नम्बर गठबन्धन गर्ने भने आफूले सोचे अनुसारको आफूले काम गर्न नसक्ने परिस्थिति बन्दा गठबन्धन हुने हो। अब त्यो बन्ने क्रममा तपाईँ मेरो गोरुको 12 टका भन्नलाई त आफूसँग त्यो गणित हुनु पर्यो, पहिला आफूसँग त्यो स्ट्रेन्थ हुनु पर्यो सरकार बनाउने। अब त्यो स्ट्रेन्थ नहुने, हामी आपसमा द्वन्द्व गरिरहने, अनि स्ट्रेन्थ नभइसकेपछि अनि हुन त को चाहँदैन प्रधानमन्त्री भइरहोस् भन्ने को चाहँदैन, 5 वर्ष नेपाली काङ्ग्रेसले गर्नुपर्छ भन्ने चाहन्छौँ हामी, ल हुन्छ त। त्यस कारण के हो भने यी कुराहरूलाई चाहिँ हामीले चाहिँ अब यसलाई धेरै बहसमा ल्याउनु पर्ने छैन। वास्तविकता के हो भन्दाखेरि हामीले सबै साथीहरूको सल्लाह अनुसार विगतमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादीको जो छ सरकार, हामीलाई उनलाई अगाडि सार्यौँ, एउटा सहमतिमा उनले काम खरो निस्केनन्, अब धोका भयो। धोका भइसकेपछि अहिले एमालेसँग पनि एउटा जस्तै अब दुईवटा, 1 नम्बरको 2 नम्बरको पार्टी, एमाले अहिले दोस्रो नम्बरको पार्टी छ, कांग्रेस 1 नम्बरको पार्टी छ। तत्पश्चात पनि हामीले चाहिँ अब के भने गणित यसो हेर्दाखेरि बाध्यात्मक परिस्थितिले गर्दा हामीले चाहिँ उहाँहरूलाई चाहिँ अगाडि सार्नु पर्यो। अनि हाम्रो सरकारमा
यस काङ्ग्रेसको बैठकमा गठबन्धन पुनर्विचार गर्ने कुरो उठे पनि तत्काल एमालेसँग पुनर्विचार गर्ने सम्भावना छैन।
अहिले छैन, अहिले कुनै हालतमा पनि अब के गर्ने भन्नु, यसपछि कहाँ जाने, यसपछि त के, त्यसैले अहिले त मूल कुरा
यसपछि कहाँ जाने भने त्यो माओवादी माधव नेपालहरूसँग गठबन्धन गर्ने,
जाने हो। त्यस कारण के बुझ्नु पर्यो भनेपछि ल ठिक छ, यसपछि अझ अर्को किसिमको बात हो। एउटा कुरा के भने सरकारमा गयो भन्दैमा बरु के छ भन्दाखेरि हामी यतिसम्म तयार हुनुपर्छ, सरकार अब बनाउने होइन, बरु प्रतिपक्षमै बसेर भए पनि जनताको पक्षमा प्रष्ट रूपले राख्ने र अगाडि बढ्ने कुराहरू गर्नु जरुरी छ।
वामपन्थीलाई छोडिदिने।
त्यो एउटा हुनसक्छ
तपाईँहरू प्रतिपक्षमा जाने बित्तिकै वामपन्थीहरूको वर्चस्व हुन्छ, उनीहरूको एकताको प्रयास पनि भइरहेछ, अनि कांग्रेस प्रतिपक्षमा गएर उनीहरूलाई देश जिम्मा लगाइदिने
नै। यसो छ, देश प्रतिपक्ष सत्तापक्ष भन्ने कुरा होइन, संविधानले जुन चाहिँ यी पार्टीहरूलाई पनि जिम्मेवार तरिकाले अगाडि राखेकै छ, काम गर्ने मौका दिएकै छ। तर मूल कुरा भन्न खोजेको के भने त्यसैले गठबन्धन, अहिलेको गठबन्धनलाई हामी 84मा पुर्याउँछौँ, त्यो प्रक्रियामा अगाडि छौँ। त्यो अनुसार जे गठबन्धनमा अहिले जे सहमति भएको छ त्यस अनुसार अगाडि बढ्छौँ। र अझ पनि हामी के भन्छ नेपालीको
नै बढ्नु भएको छैन। सात बुँदे सहमति काङ्ग्रेसको बैठकमै छलफल छैन। सात बुँदे सहमतिको प्रमुख मुद्दा संविधान संशोधन, यसकै निम्ति तपाईँहरूको कांग्रेस एमालेको गठबन्धन भएको हो, सरकार बनेको हो। काङ्ग्रेसको यति राम्रो, यति ठुलो विशाल लामो समयपछि बैठक बसिरहेको छ, यो मुद्दाले प्रवेश नै पाएको छैन।
यस्तो छ। अब यसमा चाहिँ बारम्बार कुराहरू उठेको छ त्यहाँभित्र पनि।
तर एउटा कुरा के याद गर्नु पऱ्यो भनेपछि यो अहिलेको सबभन्दा त्यही मन्त्रीहरूमा पनि अहिले ठुलो इस्युहरू आइरहेको कुरा यही हो कि तपाईँहरूले जुन 7 बुँदेमा, विशेष गरी 7 बुँदेमा तिनवटा बुँदा हो महत्त्वपूर्ण। एउटा चाहिँ सहमतिको सरकार बनाउने कुरा भयो, केवल आफू मात्रै अरू दलहरूलाई पनि साना दलहरूलाई पनि मिलाउने कुरा भयो। अर्को के भने यो चाहिँ संविधानमा संशोधनै हो। त्यसपछि अर्को कुरा के भने अहिले अर्थतन्त्र के भएको छ भने झन् झनै तपाईँको यो फाइनेन्सियल जो एक्सन टास्क फोर्सले नेपाललाई चाहिँ तपाईँको ग्रे लिस्टमा राखेको छ, खैरो लिस्टमा राखेको छ। त्यस कारण चाहिँ यसको अर्थ के हो भने नेपालमा अहिले अन्तर्राष्ट्रिय आँखा के छ भने चाहिँ अलिकति यहाँ अर्थतन्त्रमा चाहिँ राम्रो भएको छैन, सुशासन कायम भएको छैन, अलि यसलाई चाहिँ राम्रोसँग गरेन भने भोलि गएर यही परिस्थिति बन्दै गयो भने भोलि गएर यो देश चाहिँ अब त्यो ब्ल्याक लिस्टमा पर्न सक्छ। त्यस कारण चाहिँ अर्थतन्त्रलाई बहुतै गम्भीर तरिकाले यसमा कुनै दल सरकारी के अरे सरकारमा गएका दल मात्रै होइन, अरू दलले पनि सब अरू नेपाली जनताले पनि बुझेका जनताले पनि अब यो चाहिँ ग्रे लिस्टबाट हटाउनलाई चाहिँ सबैको सहयोग चाहिन्छ। यसमा सम्बन्धित सरकारवाला संस्थाहरू सब जस्तो अर्थ मन्त्रालय होस् या त्यसपछि राष्ट्र ब्याङ्कहरू होला, त्यसपछि अरू त तिनीहरूको प्रत्यक्ष काम छ, त्यसमा चाहिँ पार्टीका केन्द्रीय सङ्घीय संसददेखि लिएर अरू जति प्रदेशका जति पनि सरकारहरूले पनि यसमा विशेष ध्यान दिएर अब देशलाई ग्रे लिस्टबाट चाहिँ अब निकासा दिनुपर्छ। त्यो दिनेलाई के भन्छ भन्दाखेरि अहिले गाली खाएर पनि बजेटहरू ल्याउनु पर्ने परिस्थिति छ अहिले। त्यस कारण चाहिँ अलिकति योभन्दा अगाडिको 81-82 को बजेट पनि तपाईँ हेर्नुभयो, झन्डै 20% चाहिँ पनि छैन, उसको चाहिँ 17 पोइन्ट कति विकास यो पुँजीगत खर्च छ, 60 भन्दा प्रतिशत बढी चाहिँ के थियो तपाईँको प्रशासनिक खर्च छ। भनेपछि गाली खाएर ल्याएको हो नि त त्यो। त्यसपछि अहिलेको पनि हेर्नुहोस् तपाईँको बजेट हालत हेर्नुहोस् त, 19 खर्बभन्दा बढीको बजेट छ अहिले, तर खास गरेर तपाईँ पुँजीगत त 4 खर्बभन्दा केही मात्रै छ भनेको 20%, 20.1% को बजेट चाहिँ के भन्छ पुँजीगत खर्च छ भनेको 60 झन्डै झन्डै 61% त फेरि अहिले पनि उसमै छ। त्यस कारण चाहिँ के छ भन्दाखेरि अहिलेको बजेट ल्याउँदाखेरि पनि त गाली खाएकै हो, तर बजेटलाई ल्याउनु त गाली खाएर त ल्याइयो, तर बजेटले के छ भन्दाखेरि कसरी चाहिँ बजेटहरू विनियोजित भयो त भन्ने सन्दर्भमा अहिले गम्भीर प्रश्नहरू अहिले केन्द्रीय कार्य समितिले उठेकै छ। त्यो किन उठेको छ भने सम्बन्धित मन्त्रीहरूले र जिम्मेवार मन्त्रीहरूले चाहिँ के गरे भने चाहिँ अलिकति त्यसलाई चाहिँ जुन हिसाबले राष्ट्रको जो आवश्यकता छ, जो चाहिँ 77 जिल्लामा के चिजमा प्राथमिकता दिनुपर्ने हो त्यसलाई भन्दा पनि केही कुराहरू बजेटमा अलिकति उहाँहरूले प्ले गरेर आफ्नो क्षेत्रमा चाहिँ बढी प्राथमिकता दिएको हुँदाखेरि यति ठुलो इस्यु बनाएको छ। किन सत्तारूढ दलबाटै विरोध भएको छ।
सत्तारूढ दलबाटै विरोध भयो नि।
त्यसमा चाहिँ अहिलेको सामान्य प्रधानमन्त्रीजीकै दलहरूमा भित्र पनि तपाईँ सुनिरहनु भएको छ। त्यस कारण यो काम चाहिँ यत्रो चाहिँ गाली खाएर ल्याएको बजेट जहाँ चाहिँ त्यसलाई चाहिँ अलिक एकदमै राम्रोसँग ध्यान दिएर अगाडि बढ्नुपर्ने 1-2-4 वर्ष त हामीले कमसेकम एकदमै सेन्सिटिभ भएर अगाडि बढ्नुपर्ने बेला अझ पनि मन्त्रीहरू चाहिँ जिम्मेवार तरिकाले नहुनु यो दुःखदायी कुरा हो।
तपाईँले गम्भीर कुरो उठाउनु भएको एउटा के हो भने नेपाल ग्रे लिस्टमा छ, ब्ल्याक लिस्टमा जाने खतरा छ। यसको निम्ति सुशासन चाहिएको, सुशासनका कार्यक्रमहरू अगाडि बढाइयो, भ्रष्टाचारीहरूलाई जेलमा हालियो र एउटा सुशासनको वातावरण, गुड गभर्नेन्स, त्यो परिस्थिति हामीले निर्माण गर्न सक्यौँ भने हामी ब्ल्याक जोनमा जानबाट जोगिन्छौँ।
सुशासन चाहियो, जोगिन्छौँ।
तर काम भएको छैन। सुशासन भनेर विपक्षीहरूलाई जेल हाल्ने काम हुन्छ, सुशासन भनेर आफ्नो विरोध गर्नेलाई कसरी कानुनको कटघरामा उभ्याउने त्यो काम भएको छ, त्यो सुशासन होइन। आफ्ना विरोधीलाई सिद्ध्याउने काम सुशासन हुन सक्दैन, आफ्नो विरोध गर्नेलाई सिद्ध्याउने काम त्यो गुड गभर्नेन्सको एउटा स्टेप हुन सक्दैन। सुशासनको काम कांग्रेस एमालेको सरकारले गरेन।
नै त्यसो भने म एउटा कुरा के छ भने नै एउटा यहाँले भने बहुतै गम्भीर उठाउनुभयो, तर अहिलेको के छ भन्दाखेरि एउटा कुरा के याद गर्नु पऱ्यो भने अहिले के भयो भने सरकारले योभन्दा अगाडि भनौँ अहिले सरकारले जसरी हामीले चाहिँ यो भ्रष्टाचारलाई हामीले सोचेका छौँ, नेपालको सबभन्दा ठुलो समस्या, मूल समस्या भनेको भ्रष्टाचारै हो।
माधव नेपाललाई फसाएर सुशासन कायम हुन्छ? एउटा इक्जाम्पल।
यो एउटा संस्थागत रूपमा विकास भएको देखिन्छ। विगत लामो समयदेखि हाम्रो संस्कारमै एक किसिमले तपाईँ हामी सोचौँ गाउँ घरदेखि लिएर हरेकमा हेरौँ एकदमै गम्भीर रूपले चाहिँ जगडेको अवस्था छ, यो रोगको रूपमा छ। अब कुरा के आयो भने अहिले जो सरकार बनिसके पश्चात यसो हेर्नुला तपाईँले, त्यो आरोप चाहिँ म मान्दिनँ, सरकारभित्रैका दलहरूको पनि धेरै अवस्था हेर्नुहोस् तपाईँ राम्रो छैन। किन जो गलत गरेको छ उनलाई चाहिँ अहिले त्यसरी चाहिँ यो ट्रान्सप्यारेन्सी इन्टरनेसनलको भर्खरै रिपोर्ट आएको छ केही महिना अगाडि, त्यो रिपोर्ट तपाईँले हेर्नु होला, त्यो प्रष्ट भनेको छ। सन् 2023 साल सालको दौरानमा हामी 34औँ नम्बरमा थियौँ, हाम्रो पोइन्ट 100मा 34 नम्बर प्राप्त भएको थियो। अहिले आएर सन् 2024 पछिको रिपोर्टमा के छ अहिले 35औँ नम्बरमा छ। 35को अर्थ मतलब कस्तो भने 100मा 35 पायो, यसको अर्थ के होइन सुडानको जम्मा 8 पोइन्ट छ, सुडान अहिले ब्ल्याक लिस्टमा छ। त्यसपछि गएर अफगानिस्तान हाम्रो साउथ एसियाको हेरौँ, ऊ 17 पोइन्ट छ उसको।
ऊ धेरै पछाडि छ अझ। त्यसपछि गएर 27मा पाकिस्तान छ, अनि त्यसै गरेर चाहिँ तपाईँको 32मा चाहिँ तपाईँको श्रीलङ्का छ। त्यसै गरी चाहिँ हाम्रो चाहिँ 34मा छ, इन्डिया र मालदिप्सको 38-38मा छ, भुटानको चाहिँ 72 छ, सबभन्दा राम्रो त्यहाँ चाहिँ सुशासन देखिन्छ अहिले। त्यसैले के छ भने अब डेनमार्क, स्विडेन, सिङ्गापुर र न्युजिल्यान्डको कुरा छैन, उनीहरू 90 पोइन्टभन्दा माथि छ। त्यो हिसाबले पनि के देखिन्छ भने नेपाल एक स्टेप चाहिँ एक वर्षमा एक स्टेप चाहिँ अलिकति बढेको, पोइन्ट बढी पाएको देखिन्छ, 34बाट 35 भएको छ। त्यो चाहिँ सकारात्मक के भने भ्रष्टाचारतिरलाई कमसेकम गएर देखिन्छ।
डाक्टर साहब तथ्याङ्क हेरे तर सरकारको काम चाहिँ फेयर हुनु पर्यो कि
म त्यो भन्दैछु नै, अब त्यसरी भन्दैछु। अहिले के देखियो भने सुन्नुहोस्, तपाईँ
तपाईँहरूले गिरिबन्धुको फाइल नखोलेसम्म, ओम्नीको फाइल नखोलेसम्म, वाइट बडीको फाइल नखोलेसम्म, तपाईँको जन्मस्थान टिकापुरको फाइल, तपाईँको त्यहाँको फाइल नखोलेसम्म, बाल मन्दिरको फाइल अगाडि नबढाएसम्म तपाईँहरूले सुशासनको काम गर्नुभयो भनेर कसैले पत्याउँदैन।
नै पाउनुहोस्, यो सबै कुरा मैले अघि नै नखोलेसम्म नै नै म एउटा मैले भने यो रोगको रूपमा विगत लामो समयदेखि भ्रष्टाचार, यो कुशासन लामो समयदेखि नेपालमा, साउथ इस्ट एसियामा जगडिएको छ रोगको रूपमा। त्यसलाई तपाईँ एकैचोटि चाहिँ निर्मूल गर्छु भन्नुहुन्छ भने त्यो चाहिँ के हो भने कथनी मात्रै हुन्छ। यसलाई जुन संस्थागत रूपले जसरी जाने हो, अब त्यो कुरामा अब सरकारले जति छिटो गर्न सक्थ्यो योभन्दा बढी हुनु पर्थ्यो, त्यो भएको छैन नै।
पूर्वाग्रही भएर गर्नु भएन।
त्यस कारण के छ भने यो सरकारको जोडिएका होस्, अहिले देख्नु भएको छ सरकारसँगै बसेका मान्छेहरूको पनि अहिले थुप्रो कुराहरू बाहिर आइरहेको अवस्था छ। सरकार केही दिन अगाडि सरकारमै थिए, उहाँहरू पनि अहिले आइरहेछ। त्यस कारण त्यो नितान्त रूपमा सुशासन कायम गर्नको लागि ती प्रक्रियागत रूपमा जुन हिसाबले अगाडि बढ्ने हो त्यो चाहिँ कारबाहीहरू त्यो बढिरहेको छ। यसलाई चाहिँ जनताले पनि साथ दिनुपर्छ। यसमा जनताले पत्रकार तपाईँ जस्तो राष्ट्रको चौथो अङ्गले पनि के साथ दिनु पर्यो भन्दाखेरि कोही भ्रष्टाचारमा मुछियो भन्दैमा त्यो साँच्चीकै त्यो एउटा नर्मल मान्छे जो एउटा चाहिँ कहिल्यै भ्रष्टाचार नगर्ने मुछियो भन्ने एउटा कुरा भयो, होइन भने चाहिँ त्यो प्रक्रियामा यदि सरकार अगाडि बढेको छ भने त्यसमा ए स्याबास यो गरिरहेछ है भनेर हौसला बढाउने काम पनि गर्नुपर्छ हामीले।
यस्तो डाक्टर साहब जस्तो ठिक हो, जस्तो म इक्जाम्पल दिन्छु,
यहाँ त के भयो भने जम्मै कुरा नेगेटिभ मात्रै दिएर जनतामा के भयो भने भ्रष्टाचारको कारवाही सुरु गर्यो भने पनि गाली, नगऱ्यो भने गाली भने चाहिँ किन गर्ने हो मान्छेले?
होइन, पूर्वाग्रही हुनु भएन, पूर्वाग्रही हुनु भएन, कुरा त्यति हो।
त्यसैले के हो भने अहिले समग्रमा देश के हो भने अहिले निर्वाचनदेखि हरेक क्षेत्रमा के देखिएको छ भन्दाखेरि हामीले अब नेपाली जनताहरू कसरी पोजिटिभ भएर राम्रा कुरालाई साथ दिने, गलत कुरालाई चाहिँ साथ नदिने काम गर्नुपर्छ।
डाक्टर साहब एउटा इक्जाम्पल दिउँ म अर्को। पोखरा विमानस्थलको कत्रो हल्ली खल्ली थियो होइन, लेखा समितिले छानबिन गर्यो नि, लेखा समितिले प्रतिवेदनै बुझायो उपसमितिले, अनि त्यसको मूल समितिले त्यसमा निर्णय गरेर भ्रष्टाचार भएको छ भनेर भ्रष्टाचार गर्ने पदाधिकारीको नाम समेत तोकेर क्यानदेखि लिएर त्यसमा संलग्न सबै मान्छेहरूको अख्तियारमा पठायो। त्यो फाइल अगाडि बढेको छैन।
बढ्छ यसो बढ्छ। मैले एउटा अनुरोध गरेँ, नै बुझेँ
संसदीय समितिले छानबिन गरेर पठाएको फाइल समेत अघि बढेको छैन।
एउटा
अनि हामी चाहिँ ग्रे लिस्टबाट जोगाउँछौँ भन्ने।
नै जोग्छु। किन जोग्छु भनेपछि मैले भने एउटै कुरा के छ भने कुनै पनि प्रोसेस तपाईँलाई कुनै आरोप लाग्यो भन्दैमा त्यो आरोपलाई चाहिँ एकैचोटि निर्णयमा पुगिदियो भने त भोलि के हुन्छ भनेपछि सज्जन मान्छे पनि त्यहाँ पर्न सक्छ। राज्यको दायित्व के हो भने अरूलाई कारवाही गर्दाखेरि गलत मान्छेलाई कारवाही गर्ने हो, तर सज्जन मान्छे पर्नु त्यो राम्रो होइन। त्यस कारण चाहिँ राज्य ढिलो हुनसक्छ, तर चाहिँ नितान्त रूपमा त्यसमा पछि लागेको हुन्छ, राज्यका निकायहरूले चाहिँ काम गरिरहेको हुन्छ। जस्तो अगाडि चाहिँ धेरै अध्ययन भइरहेका फाइलहरू अहिले निस्किँदै थिए, अहिले सुरु भएका फाइल सायद 2 वर्ष 4 वर्षपछि निस्केलान्। तर समग्रमा के छ हामीले के भने अहिले धैर्यता के राख्नु पऱ्यो भने हामी अब गम्भीर मोडमा छौँ, देशको विषम परिस्थिति छ, सबै पार्टीहरू एकजुट बनाएर अहिलेको संविधानमा कसरी संशोधन गरेर भोलि गएर चाहिँ सुन्नुहोस् नत्र के हुने भयो भने यी सानातिना दलहरू जो चाहिँ भ्रमको आधार, भ्रम छरेर भ्रमको खेती गरेर चाहिँ सहजै रूपले चाहिँ जनताको मन जित्ने काम गरिरहेका छन्।
डाक्टर साहब यहाँ सांसदहरूमाथि विश्वास हट्न थाल्यो।
त्यो के त भने यसको जहाँ चाहिँ के हुन्छ भने मेरो भनाइ के भने जहाँ चाहिँ हामीले चाहिँ जनतामा चाहिँ जुन हिसाबले अहिले प्रविधिहरू आएको छ, प्रविधि सामाजिक सञ्जालहरू, त्यसको हामीले चाहिँ सोचेको के भने यो सही सदुपयोग भएर साँच्चै पोजिटिभ भाइब्सहरू सिर्जना भएर राम्रा पक्षहरूलाई पनि खेलाउने, गलत पक्षहरू पनि आउला र यसरी समाज साँच्चैकै माथि उठ्ला भने त अहिले त के देखिन थालेको छ भने चाहिँ बहुत गम्भीरताका साथ हामी सोच्नुपर्छ।
डाक्टर साहब एउटा कुरा मलाई बताउनुहोस् न,
नेपाली नागरिक भएर पनि छातीमा हात राखेर अहिले के भयो भने झुटको खेती, तपाईँले नाम अब कृष्ण मल्लजी भने तपाईँको नाममा नाम फ्याँकिदियो बाहिर चाहिँ उसमा सामाजिक सञ्जाल हाल्यो भने तपाईँ त्यो रिकभर गर्नलाई तपाईँ 10 वर्ष लाग्छ, तर तपाईँ नाम बन्द भइसकेको हुन्छ।
त्यो गम्भीर कुरा हो, डाक्टर साहबले उठाउनु भएको कुरा गम्भीर छ।
यसैले के भने हामीले चाहिँ अहिले पनि के गर्नुपर्छ भने चाहिँ पहिला अरूलाई त भ्रष्टाचार होस् त ठिक छ, बदमास होस् भन्नु अगाडि पहिला मबाट सुधार हुनु पर्यो, तपाईँबाट सुधार हुनु पर्यो।
सुधारको जिम्मेवारी लिएका राजनीतिक दल, सांसदहरू, सांसद भनेको त ल मेकर हो नि, कानुन बनाउने हो नि।
अनि त्यसको हो
हाम्रा सांसदहरू कस्ता छन् भन्ने कुरा त निजामती विधेयकमा उनीहरूको अनुहार उदाङ्गो भयो।
निजामती विधेयकमा संसदीय समितिले पास गरेको छ एउटा, राज्य व्यवस्था समितिले, तपाईँका पार्टीका सभापति हुनुहुन्छ, उहाँहरूले पास गरेको कुरो एउटा छ। प्रतिनिधि सभामा त्यति धेरै सांसद छन्, विद्वान त्यहाँ 101 नेताहरू छन्, सांसदहरू छन्, डाङ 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 गरेर पास गरे। अर्को दिन ल हामीलाई त थाहै थिएन। कहाँसम्म कुरो उठ्यो भने हिजोका दिनमा सिक्किम बिक्री हुँदा पनि यस्तै थियो होइन। अब देश बेचेको पनि हाम्रा सांसदहरूले थाहा पाउँदैनन्, यो प्रकारका टिप्पणी तपाईँले पनि सुन्नुभयो होला। अर्को कहाँ हेर्नुहुन्छ, हेर्नुहोस्, 52 पदाधिकारीका मामिलामा सर्वोच्चले गरेको फैसला, संसदीय सुनवाई समिति नगरिकन भएकाहरूलाई उसले वैधता प्रदान गर्यो। सबै ठाउँमा शङ्का उपशङ्का नेपाली जनताले गर्न थाले। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामाथि विश्वास उड्न थाल्यो। यो अवस्थामा यहाँले भने जस्तो सबै मिलेर सुशासन कायम गरेर अगाडि बढाउने, अब यो एकअर्कालाई नखुल्याउने, ट्रस्ट कायम गर्ने, देश र जनतालाई केन्द्रमा राख्ने भन्ने चिज चाहिँ गर्ने कसले हो?
अब यो एकदम राम्रो प्रश्न उठाउनुभयो। वास्तवमा केही हाम्रा चाहिँ यो साथीहरू जोसुकै होस्, जुनसुकै दलको होस्, एउटा के चाहिँ आफ्नो जो पदीय जिम्मेवारी चाहिँ मा चाहिँ रहनै पर्छ र पदीय जिम्मेवारीमा यदि हामी रहेनौँ र अन्य कुराहरूमा हामी बढी ध्यान दियौँ भने धेरै त्रुटिहरू हुन सक्ने सम्भावना देखियो र त्यो त्रुटि मेट्न नसक्ने खालको हुनसक्छ। त्यस कारण चाहिँ तपाईँले भने जस्तो अब यो निजामतीमा सन्दर्भमा किन नहोस्, अब यावत अहिलेको चाहिँ विभिन्न अहिले न्यायालयले गरेका कुराहरू, न्याय गरेका कुराहरू किन नहोस्, हरेक कुराहरूमा के छ भने हामीले अहिले हेर्दै जाँदाखेरि यो चाहिँ यो अस्थिरताको चाहिँ धेरैले फाइदा लिने अवस्थामा छन्। त्यस कारण चाहिँ जिम्मेवार साथीहरूले चाहिँ अझ गम्भीर भएर चाहिँ यसलाई चाहिँ बहुतै कुनै निर्णय गर्दा बहुत सोच विचार गरेर अध्ययन गरेर त्यो अनुसारको जिम्मेवारी वहन गरेर मात्रै अगाडि बढ्नुपर्छ।
हाम्रो राज्यका कुनै पनि अङ्गहरू, व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका, कोही पनि जिम्मेवार भएनन्, हचुवाको भरमा निर्णय गर्दा रहेछन्।
त्यसमा कमजोरी देखिया छ। अब त्यसै त भन्न मिलेन, तर एउटा कुरा के देखियो भने गम्भीर त्रुटिहरू भएका छन्।
देखिएन।
जस्तो अब यस्ता त्रुटिहरूले गर्दा अब यसबाट सचिएर राम्रोसँग अगाडि बढ्यो भने राम्रो हो, होइन भने यो त्रुटिमाथि त्रुटि गर्दै गयो भने योभन्दा ठुलो अपराध केही हुनेवाला छैन। त्यस कारण चाहिँ हामीले के त्यसैले भनिरहेको छौँ, अहिले साथीहरू त्योमा गम्भीर छलफल हाम्रो भएको छ, केन्द्रीय कार्य समिति पनि बैठक भएको छ, कुराहरू भएको छ, त्यसमा एकदम केसा केसा केलाएको अवस्था पनि देखिन्छ। त्यस कारण के छ भने त्यस्तै अन्य दलहरूले पनि अब सायद अधिवेशन हुँदैछन्, तिनीहरूले पनि केलाउँछन् होला। त त्यसैले अब समग्रमा के देखियो भने अब अरूलाई आक्षेप लाउनुभन्दा पनि हामी बिचमा जुन हिसाबको चाहिँ गम्भीरता छ, कम देखिएको छ, जुन देश र जनताको पक्षमा जिम्मेवारी लिएर अगाडि बढेका मान्छेहरूमा जो त्रुटिहरू देखिन थालेको छ त्यो चाहिँ गम्भीर विषय छ। त्यस कारण चाहिँ तपाईँले भने जस्तै अब क्षम्य हुनेवाला छैन। त्यस कारण चाहिँ अब यी कुराहरू चाहिँ बारम्बार नदोहोरिने गरी चाहिँ हामीले काम गर्नुपर्छ, त्यही अनुसारको नीति पद्धति अगाडि बढाउनुपर्छ। त्यसैको लागि चाहिँ अहिले हामीले भन्यो नि यो विषम परिस्थितिमा अझ बढी चाहिँ सांसदहरू पनि जो ल मेकर्स हुन्, कानुन बनाउने, उहाँहरू अझ बढी जिम्मेवार हुनुपर्छ। त्यस कारण यसको बारेमा चाहिँ धेरै बहस भइरहेको छ अहिले जनतामा मात्र होइन कि पार्टी बिचमा पनि बहस भइरहेको छ। यो बहस हुनु नराम्रो होइन, तर यसले चाहिँ कमसेकम मान्छेलाई सच्चिने मौका दिन्छ, सुधारको बाटोमा अब जान्छन्
यो सुधार हुन्छ। केही त्रुटिहरू भए, कमजोरीहरू भए भन्दैमा त्यो असफल भएको होइन, भङ्ग भएको होइन।
होइन। यसमा के देखिन्छ भने अब योभन्दा अझ ब्लन्डर, यहाँले भने जस्तो धेरै देशहरूमा ठुलो ब्लन्डर मिस्टेकहरू भएको देखिएको थियो, जसको कारणले देशै तलमाथि परेको अवस्था छ। ती कुराहरूलाई मैले के छ भने यसले समयमा सुधार्छ र न्याय परिषद किन नहोस्, न्यायालय किन नहोस्, अथवा त्यो कार्यपालिका किन होस्, अथवा व्यवस्थापिका किन होस्, सबैले आफ्नो संविधानले दिएको जिम्मेवारी अनुसार अगाडि बढ्नुपर्छ। यहाँ कोही मभन्दा ठुलो, योभन्दा मभन्दा सानो, मभन्दा ठुलो भन्ने हिसाबको गैर होइन कि एकले अर्कोलाई सम्मान गरेर अगाडि बढ्ने र नेपाली जनतालाई र देशलाई माथि राखेर चाहिँ हामीले चाहिँ निर्णय गर्न सक्यौँ भने त्योभन्दा ठुलो केही हुनेवाला छैन। त्यस कारण चाहिँ मेरो एउटै अनुरोध के हो भने चाहिँ अहिले अब सबभन्दा ठुलो कुरा जस्तो अहिले देशमा तपाईँको हेरिरहनु भएको छ, एकातिर हामीले अर्थतन्त्रको कुरा गरिरहेको छौँ, अर्कोतिर अर्थतन्त्र बनायो राम्रो गऱ्यो भने सपोज उतातिर प्राकृतिक प्रकोप त्यस्तै बढ्नेवाला छ। नेपालको देखिरहनु भएको छ तपाईँले, अब अहिले चाहिँ झन् चाहिँ अहिले नोटर ड्याम जुन एउटा चाहिँ ग्लोबल जो एउटा एडप्सन इनिसिएटिभले चाहिँ एउटा इन्डेक्स निकाल्छ, त्यो इन्डेक्समा के देखियो भन्दाखेरि अहिले नेपाल 182 राष्ट्रमा 52 राष्ट्रमा पुगिसकेको छ। सबभन्दा कम चाहिँ प्रिपेयर्डनेस भनेको तपाईँको कुनै बाढ आयो, पहिरो आयो, भूकम्प आयो, त्यसमा तयारी खोइ त भन्दाखेरि तयारी सबभन्दा कम भएको मुलुक नेपाल पर्छ हेर्नुहोस्। त्यसको अर्को कुरा के भल्नरेबल, सबभन्दा जोखिमयुक्त को छ? नेपाल पर्छ। त्यस्तो अरू देशहरू पनि छन् त्यसमा। अब त्यसको लागि व्यवस्थापन गर्नुपर्ने त कहाँ छ कहाँ छ? त्यस कारण ती कुराहरूलाई चाहिँ अहिले सोचेर अहिले हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। किन हामीले मात्रै विकास गरेर भएन, विकास त गऱ्यो त्यसपछि विनाश हुने उपाय हुन्छ। त्यो जहिले अहिले बढी वृष्टि भइदियो भने अहिले हेर्नुहुन्छ कतिपय बिपी राजमार्ग अहिले बन्द अवस्था छ, एक महिनासम्म त राति चल्न पाउँदैन। त्यस कारण चाहिँ हामी नेपालीहरूले साँच्चीकै विगतको अनुभवले हेर्दाखेरि हाम्रो यो लोकतान्त्रिक गणतन्त्र आइसकेपछि धेरै विकासको फड्को मारेको देखिन्छ। जस्तो अहिले तपाईँ हेर्नुभएको छ, बाटाघाटादेखि लिएर यावत कुराहरूमा, शैक्षिक क्षेत्रमादेखि लिएर ब्याङ्किङ क्षेत्रमादेखि लिएर एउटा एक किसिमको त रेभोल्युसनै आएको जस्तो देखिन्छ। तर त्यसलाई हामीले क्यापिटलाइज गर्न सकेनौँ, किनभने हामीले गरेका छौँ भन्न सक्ने परिस्थिति भएन। जहाँ पनि देख्ने भयो नेगेटिभमा देखिन थाल्यो। त्यसैले के छ भन्दाखेरि अहिले हामीले ध्यान दिनुपर्ने के भने अब सही ढङ्गको चाहिँ अब इकोनोमिक प्याकेजहरू बनाएर कसरी स्वदेशभित्र चाहिँ बढी से बढी, जस्तो कृषिमा अहिले प्राथमिकता यसपालि पनि दिएको छ, अहिले कृषिमा प्राथमिकता दिएको छ। कृषिमा प्राथमिकता दिएपछि कृषिमा त राई धान बाली रोप्ने भन्यो, धान भने एकचोटि एउटा बाली रोपेर भयो त। यही श्रीलङ्का र बङ्गलादेशमा तिन तिन बाली रोप्छन्। त्यही जहाँ चाहिँ पानी नहुने ठाउँमा अपल्यान्ड राइस भनेर पानी नहुने ठाउँमा राइस रोप्छन्। अनि उत्पादन बढाएपछि नै मान्छे उन्नति प्रगति र रोजगारी सिर्जना हुने हो। हामी कहाँ एक बाली रोप्यो भए धान महोत्सव बनाउँछौँ। त्यस कारण चाहिँ यी प्रविधिहरू प्रयोग गर्नलाई पनि हामीले चाहिँ एकदम प्रयोग गर्नुपर्छ। जस्तो अहिले यसपालि के ल्याएको छ भन्दाखेरि ऊ छ। अनि अर्को कुरा के देखिन्छ भन्दाखेरि उद्योग व्यवसायहरू बढाउनलाई त अहिले 5 करोडको 10 करोडको कुनै उद्योग खोल्न खोज्नुभयो भने तपाईँले तलको पिउनदेखि लिएर प्राइम मिनिस्टर जानुपर्ने परिस्थिति जो छ नि त्यसमा गम्भीरता ल्याउनु पऱ्यो। सहज रूपले चाहिँ उसले 10 करोड होस् 50 करोडको चाहिँ लगानी गर्छ भने उसलाई छिटोमा छिटो अनलाइन मार्फत उसलाई हरेक सहुलियत दिन सक्ने वातावरण बन्नु पऱ्यो अनि रोजगारी सिर्जना हुने हो। त्यसको लागि हामी कटिबद्ध भएर त्यही कुराहरू केन्द्रीय कार्य समितिले पनि बहस गरिरहेका छौँ। र अहिलेको तपाईँको हेर्नु भएको छ अहिले अन्तर्राष्ट्रिय जगतमा सामाजिक यो जनसम्पर्क समितिको हरूमा हेर्दाखेरि अहिले मैले अमेरिकामा गएँ अरे, तपाईँको यो 10 महिनाभित्र त्यहाँको मान्छेको ठुलो डिमान्ड 20 वर्षदेखि डिमान्ड थियो कन्सुलर जनरल राख्ने भनेर। अहिलेको मान्य परराष्ट्र मन्त्रीले 8 महिनामै अफिस खडा गरी दुईवटा चाहिँ क्यालिफोर्निया र टेक्सासमा दुईवटा चाहिँ ठुल्ठुला चाहिँ के अरे कन्सुलर अफिसर खडा गरिदिनु भएको छ। त्यो पनि ठुलो काम भएको देखेँ मैले। त्यसमा ती परराष्ट्र मन्त्रीलाई त धन्यवाद दिनै पर्यो, आरजु देउवाजीलाई। मैले उहाँसँग नजिक भएर भने होइन, मैले राम्रो काम त त्यहाँ पनि भएको देखियो नि त। अहिले अमेरिकाका धेरै मान्छेहरू खुसी छन्, जो प्रवासीहरू जो परिचयविहीन भएर बसेका थिए तिनीहरूले अब पासपोर्ट पाउने भए। त्यस्तै गरेर अहिले त्यो दुबईमा त्यस्तै अवस्था छ। अब अरू देशहरूमा पनि हामीले फोकस गर्नुपर्ने छ। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि हामीमा एक किसिमको पोजिटिभ भाइब्स ल्याउने वातावरण बनाऊ। म राष्ट्रिय चौथो अङ्ग, राष्ट्रको चौथो अङ्ग पत्रकार साथीहरूलाई, तपाईँ जस्तो टिभी सञ्चालकहरूलाई पनि म भन्न चाहन्छु, हामी अलिकति देश र जनताप्रति गम्भीर हुनुपर्ने जरुरी छ। त्यसको साथसाथ पहिलो नम्बरमा राजनीतिक दलहरू र राजनीतिक नेताहरूमा सुबुद्धि आउनु पर्यो। त्यसपछि तपाईँ हामी सब एकजुट भएर गयो भने देश राम्रो हुन्छ भन्ने मैले विश्वास दिएको छु।
हस् डाक्टर साहब, Thank you very much.
धन्यवाद। धन्यवाद सर, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर रणबहादुर रावल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.